नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2081 सालको असोज महिना मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो महिनामा तपाईका लागि कुन कुन काम पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन काम पेसा व्यवसायमा सावधानी अपनाउने, कसरी अगाडि बढ्ने, कसरी सावधानी अपनाउने, सँगसँगै यो महिनामा तपाईका नाता गोता इष्टमित्र कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग जोगिएर काम गर्दा राम्रो हुन्छ। मूलतः यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, समग्रतामा कति प्रतिशत राम्रो छ, समग्रतामा तपाईले यो महिनामा कुन कुन अङ्क छान्दा राम्रो हुन्छ, कुनै पनि काममा चिट्ठा काट्दा होस्, लाइनमा बस्दा होस्, अङ्कहरू कुन कुन राम्रा हुन्, नराम्रा अङ्क कुन हुन्, र कुनै विशेष ठाउँमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिका विवाहको कुनै निदो गर्न जाँदै हुनुहुन्छ भने कुन रङको कपडा लगाएर जाँदाखेरि राम्रो हुन्छ यो महिनाभरि। र सँगसँगै यो महिनामा तपाईले लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कुन बारमा लगानी गर्ने, कति अवधिका लागि राख्ने, कुन सेयर कुन समयमा किन्दा राम्रो हुन्छ, अन्य ठाउँको लगानी पनि त्यो बारलाई तपाईले त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, सम्बन्धमा कस्तो छ, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, भाग्य चम्काउनलाई के गर्नुपर्छ, यो महिनामा कुन मन्त्र जप्नुभयो भने तपाईको राम्रो हुन्छ। यो सबै कुरा शास्त्रले बताए अनुसारले शास्त्र प्रमाण सहित राख्ने प्रयास गर्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखेका छौँ भने सिधा सिधी शास्त्रको प्रमाण सहित हामीले यहाँनिर तपाईको धनु राशिका लागि कुराकानी जोड्छौँ। सटिक रूपमा सूर्य ग्रह तपाईका लागि यो महिनाभरि नै कन्या राशिमा रहेर यो कर्म पेसा भन्ने कोठामा रहेर सौख्यम कर्म सिद्धि भन्दैछन्, सुख दिन्छन् अरे तपाईलाई र कर्म सिद्धि गराउँछन् अरे सूर्य ग्रहले। सूर्य ग्रहको मूल काम के हो भने तपाईको आभा शक्ति, औरा शक्ति चमक एक किसिमको राम्रो हुन्छ, अरू मान्छेले पत्याउँछन्, एहे यो मान्छे ठिक रहेछ, गर्न सक्ने रहेछ भने उनीहरूलाई पत्यार लाग्छ, तपाईप्रति विश्वास जाग्छ। यसले गर्दा तपाईको कामहरू बढी बन्छन्, सुख हुन्छ, कर्म सिद्धि हुन्छ भन्दैछ। सूर्य ग्रहको अर्को कुराकानी रहन्छ कारकत्वका आधारमा बुवाको कारक ग्रह सूर्य ग्रह हो। तेस्रो कुरा रहन्छ यहाँनिर यही कोठा, यो कोठाको नाम नै बुवा भन्ने कोठा हो। बुवासँग मिलेर, बुवासँग मागेर, बुवासँग आशीर्वाद मागेर हुन्छ कि रुपियाँ पैसा मागेर हुन्छ कि परामर्श मागेर हुन्छ कि कामना शुभकामना मात्रै भए पनि मागेर तपाईँले बुवासँग मिलेर कुनै पनि काम गर्नुभयो भने यो महिनामा विशेष राम्रो हुन्छ। यो कोठा पेसासँग जोडिएको कोठा हो। पेसा परिवर्तन गर्न सक्नुहुन्छ, सोच विचार गर्न सक्नुहुन्छ, होइन, काममा कर्मठता आउँछ, सासूसँग पनि केही कुराकानी राख्न सक्नुहुन्छ, यसो गरौँ उसो गरौँ भनेर। तपाईँ बुहारी हुनुहुन्छ भने पनि सासूसँग, तपाईँ ज्वाइँ हुनुहुन्छ भने पनि सासूसँग तपाईँले केही कुरा राख्नुभयो, प्रस्ताव राख्नुभयो भने स्वीकृत हुन सक्ने सम्भावना अधिक मात्रामा रहन्छ भने पद प्रतिष्ठा प्राप्त हुन सक्छ तपाईँलाई, सरुवा बढुवा प्रमोसन हुन सक्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ तपाईँले। सूर्य ग्रह आफैमा वैदेशिक रोजगारी, विदेश यात्रा, जागिरमा सबै जागिरहरूमा राम्रो हुने सम्भावना रहन्छ यो महिनामा तपाईँका लागि। अर्को कुरा रहन्छ, विदेशमा हुनुहुन्छ, विदेशबाट अझै अर्को देश जान खोज्दै हुनुहुन्छ भने यो महिनामा सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा तपाईँलाई काममा कर्म सिद्धि भन्दैछ। अर्को कुरा, सूर्य ग्रह चाहिँ आगो बालेर कुनै पनि चिज म्यानुफ्याक्चरिङ गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ अथवा त्यहाँबाट केही सार्नुहुन्छ भने पनि तपाईँलाई राम्रो छ भने सूर्य ग्रह आफैमा तामा, कप्पर, क्युप्रम, तामाको व्यापार व्यवसायमा पनि राम्रो हुन्छ सूर्य ग्रहले सौख्यम कर्म सिद्धि भनेका कारणले गर्दा। सँगसँगै सूर्य ग्रह चाहिँ यो भाग्य भन्ने कोठाको मालिक ग्रह हो। स्वामित्वका दृष्टिकोणले हेर्ने हो भने यो भाग्य भन्ने कोठामा आदर्श पुरुष, आदर्श महिला भनेर तपाईँलाई चिनिन्छ, मान्छेले त्यसरी मान्छन्। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडिका जोडिएका साइनोले पनि तपाईँलाई राम्रो मान्छन्। अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ, अभियानहरू सञ्चालन गरिरहनु भएको छ, त्यसमा पनि तपाईँलाई राम्रो फलिफाप प्राप्त हुन्छ, भाग्य चम्कन सक्छ, कृपा दृष्टि प्राप्त हुन सक्छ, धर्म कर्ममा मन जाने हुन्छ। त्यसले तपाईँलाई खुब धेरै राम्रो मानसिक शारीरिक सबै स्वास्थ्यमा राम्रो गर्छ। यो भाग्य भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह चाहिँ सौख्यम कर्मसिद्धि भनेका कारणले गर्दा। फेरि तपाईँका नाति नातिनाहरू छन्, उनीहरूसँग खेल्ने रमाउने अवस्था पनि रहेको छ भने तीर्थयात्रा, छोटो लामो तीर्थयात्राको योग पनि बनाउँदैछ। ज्योतिष सिक्न सक्नुहुन्छ, ज्योतिष।
पढ्न पढाउन सक्नुहुन्छ। आमाका शत्रुहरू रोगहरू कम भएको महसुस गर्न पाउनुहुन्छ तपाईँले यो कोठाको मालिक ग्रह सूर्य ग्रह सौख्यम कर्मसिद्धि भनेका कारणले गर्दा। अर्को पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छ भनेर शास्त्रले बताउँछ। भनेपछि सूर्य ग्रहले यहाँ बसेर सातौं कोठामा हेर्छन्। यो कोठामा 1 2 3 4 5 6 7 यो कोठाका सबै कामहरूमा सकारात्मक बनाइदिन्छ यो सौख्यम कर्मसिद्धि नाम गरेको सूर्य ग्रहले। यो कोठा हो घर बनाउने, घर किन्ने, घर सर्ने कुरामा कुराहरू चल्छ। हो अहिले भर्खरै सायद नहोला, तर अब केही न केही गर्नुपर्छ घर बनाउने कुरामा भन्ने कुरामा तपाईँको चल्न सक्छ। यो सूर्य ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा यो बढी मात्रामा चल्न सक्छ। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुरा पनि चल्न सक्छ। आमासँग मिलेर, आमासँग आशीर्वाद लिएर अथवा आमासँग परामर्श लिएर रुपियाँ पैसा लिएर तपाईँले केही काम गर्न सक्नुहुन्छ। कृषि फर्महरू दर्ता गर्न सक्नुहुन्छ, पशुपालनहरू गर्न सक्नुहुन्छ। यो कोठाको स्वामित्व ग्रहण भएका कारणले गर्दा अथवा दृष्टिगोचर परेका कारणले गर्दा ससुरासँग पनि तपाईँले केही प्रस्ताव राख्न सक्नुहुन्छ। तपाईँ ज्वाइँ हुनुहुन्छ वा बुहारी हुनुहुन्छ, जे होस् ससुरासँग राख्न सक्नुहुन्छ। मितसँग पनि तपाईँले आफ्नो मित लगाएको व्यक्तिसँग पनि प्रस्ताव राख्न सक्नुहुन्छ, मिलेर काम गर्न सक्नुहुन्छ। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँ यो महिनामा विदेशमा हुनुहुन्छ, स्वदेश आउन सक्नुहुन्छ। मातृभूमिको यात्रा पनि तपाईँलाई राम्रो छ भने चौपाया प्रेमले पनि तपाईँलाई विशेष राम्रो गर्छ। चार खुट्टे जनावरको प्रेम, माया, प्रेम जगाउनु भयो भने उनले दिएको आशीर्वादले पनि तपाईँलाई राम्रो गर्छ भने तपाईँ आधारभूत शिक्षा, कुनै पनि चिजको तपाईँसँग आधारभूत शिक्षा छ, अब माध्यमिक शिक्षा सिक्न खोज्दै हुनुहुन्छ भने त्यहाँ तपाईँ कम्प्युटरको माध्यमिक हुन सक्ला, ज्योतिषको माध्यमिक हुन सक्ला, कर्मकाण्डको माध्यमिक शिक्षा हुन सक्ला वा पढाइको तपाईँको ब्याक पेपरहरूलाई अगाडि बढाउन सक्नुहुन्छ होला। यो माध्यमिक शिक्षामा पनि तपाईँको राम्रो छ भने छातीमा अथवा पेटमा कुनै समस्या छ भने त्यसको निराकरणको लागि पनि तपाईँले चेकअप गर्न सक्नुहुन्छ यो महिनामा। भूत प्रेत बाधा छ भने हे भगवान भूत प्रेत बाधा नरहोस् है भनेर तपाईँले पुकार गर्न सक्नुहुन्छ। बगैँचामा केही गोड मेल गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई विशेष विशेष राम्रो दिन्छ। यो कुराकानी रहेको छ। अनि सँगसँगै यो सूर्य ग्रहको फल भयो भने मङ्गल ग्रह चाहिँ यो महिनाभरि मिथुन राशिमा बस्ने भएका कारणले गर्दा महिनाभरि कार्श्यम धननाश भन्दैछन् मङ्गल ग्रहले। अब मङ्गल ग्रहको कुरा के हुन्छ भने यो कोठा हो विवाह, दाम्पत्य जीवन, साझेदारीमा केही केही लफडा हुन सक्छ, रोग लाग्न सक्छ, धन नाश हुन सक्छ, प्रेमी प्रेमिकाले लफडा गर्न सक्छन्, वाद विवाद हुन सक्छ, झगडा पर्न सक्छ, मुद्दा लाग्न सक्छ भन्छ मङ्गल ग्रहको काम हो। मङ्गल ग्रह आफैमा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको र सँगसँगै आर्मीमा प्रहरीमा तपाईँ हुनुहुन्छ, चिकित्सा क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर केही सावधानीपूर्वक काम अगाडि बढाउनु होला। रिसाउनु हुँदै भएन, मङ्गल ग्रहले झनक्क झनक्क रिस उठाउन सक्छ, त्यो रिसको व्यवस्थापन आफैले गर्नुहोला, मङ्गल ग्रहको दोष नआओस् भन्नका लागि। अब यो नआओस् भन्नका लागि रातो फुल बोडी रोप्ने, हुर्काउने, बढाउने, खाने, दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारणले मङ्गल ग्रहको यो दोष तपाईँलाई आउँदैन, यो कुरा विचार गर्नुहोला। अर्को कुरा कहाँनिर रहन्छ, बुध ग्रह चाहिँ 6 गतेसम्म भाग्य भन्ने कोठामा रुग भयम धननाश भन्दैछन्। 6 गतेसम्म बोल्दा खुब विचार गर्नुहोला, कहाँ कस्तो बोल्ने, प्याच्च बोलिन्छ र फेरि उसले जिन्दगीभर सम्झेला, त्यो कुरामा याद गर्नुहोला। छालामा र घाँटीमा केही समस्या आउन सक्छ बुध ग्रह नकारात्मक भएपछि, यो कुरा विचार गर्नुहोला। र कृषिसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय सुरुवात गर्नुपर्नेछ, ठुलो लगानी गर्नुपर्नेछ भने 6 गतेसम्म नगर्नुहोला। 7 गतेदेखि 23 गतेसम्ममा बुध ग्रह सुखम सुभोग भन्दैछन्, अन्तर्वार्ता दिन पाइन्छ, कृषि फर्महरू खोल्न पाइन्छ, फुपूसँग मिलेर केही काम गर्न सक्नुहुन्छ, बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, परामर्श दिने काम, अन्तर्वार्ता दिने काम यो 7 गतेदेखि 23 गतेभित्रमा भयो भने तपाईँको विशेष राम्रो हुन्छ। सँगसँगै 24 गतेदेखि फेरि यिनै बुध ग्रह सरेर शुभ अर्थागमनम, शुभ पनि हुन्छ अरे, अर्थ आगमन पनि हुन्छ अरे भनेपछि 7 गतेदेखि यो महिनाभरि पछिसम्म पनि बुध ग्रहले साथ दिएका छन्। यसो भएपछि बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो बुवा भन्ने कोठा र श्रीमती भन्ने कोठा, प्रेमिका भन्ने कोठाको मालिक ग्रह भएका कारणले गर्दा यो त्यति नराम्रो चाहिँ होइन रहेछ। श्रीमान श्रीमती प्रेमी प्रेमिकामा मङ्गल ग्रहले नराम्रो भने पनि बुध ग्रहले राम्रो भनेका कारणले गर्दा 6 गतेसम्म चाहिँ अलिक नराम्रै जस्तो कुराकानी गर्दैछ यो श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग चाहिँ। 6 गतेभन्दा पछाडि चाहिँ बुध ग्रहले राम्रो भएका कारणले गर्दा त्यति धेरै नराम्रो होइन रहेछ, यसरी बुझ्नु पर्यो। र सँगसँगै शुक्र ग्रह चाहिँ 2 गतेदेखि 26 गतेसम्म चाहिँ दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ अरे। अनि 27 गतेदेखि चाहिँ धनादि लाभ, धन आदि लाभ हुन्छ अरे भनेपछि फँसेको पैसा उठाउनका लागि तपाईँले दुःख गर्नुभयो भने धन आगमन हुन्छ भन्दैछ। दुःखले प्रयास गरेर फँसेको पैसालाई उठाउन सक्नुहुन्छ। हे भगवान क्या हो कसो दिउँ दिउँ लागोस् भनेर भन्न सक्नुहुन्छ। हामीले यस किसिमका पूजा पद्धति, मोहिनी पूजाहरू लगाउँछौँ फँसेको धन उठाउनका लागि, विदेश यात्रा बनाउनका लागि, सन्तान उत्पादन गर्नका लागि, चाहेको सन्तान उत्पादन गर्नका लागि हामीले पूजापाठ लगाउँछौँ। तपाईँले हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ 9841405073 यो वाट्सएप नम्बरमा। र तपाईँले यो महिनामा ठुल्ठुलो फँसेको धन उकास्नका लागि मोहिनी पूजा लगाउन सक्नुहुन्छ। दुःखले फँसेको धन आउन सक्छ भन्दैछ शुक्र ग्रह भएका कारणले गर्दा। र 27 गतेभन्दा पछाडि धनादि लाभ, यो विदेश भन्ने कोठामा गएर धन आदि लाभ हुन्छ भनेर बताउँदैछ शुक्र ग्रहले। र सँगसँगै वैदेशिक यात्रा हुन सक्छ तपाईँको, होइन, खर्च हुन सक्छ, तर त्यो लगानी खर्च हुन सक्छ। यो कुराकानी गर्दैछ भने काका बडीवाले पनि तपाईँलाई खुब धेरै साथ दिनुहुन्छ। पहिलादेखि तपाईँले सोच्नुभएको कुनै चिज किन्नुपर्नेछ, किन्न सकिएको छैन भने अहिले किन्नका लागि माहौल बन्छ। जग्गा जमिन, केही घर केही किन्ने तपाईँले सोच्नु भएको छ तर किन्न सक्नु भएको छैन भने यो महिनामा तपाईँलाई यस किसिमको फल गुण आउँदैछ। अब हामी सुरुवात गर्छौँ तपाईँ धनु राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। राम्रा गते चाहिँ 2, 7, 9, 10, 16, 17, 18, 19, 20, 23, 24, 25, 26, 27, 28 यी गतेहरू राम्रा गते हुन् भने राम्रा मध्येमा झन् धेरै राम्रा, विशेष राम्रा चाहिँ 19, 20, 26 अनि 27 यी गतेहरू विशेष राम्रा गते पर्छन्। नराम्रा गते अन्तर्गतमा 3, 4, 11, 14, 15, 21, 22 अनि 23 यी गतेहरू नराम्रा गते पर्छन् भने नराम्रा मध्येमा पनि विशेष नराम्रा गते परेका छन् 15 र 22 यी गतेहरू नराम्रा गते परेका छन्। विशेष सावधानी अपनाउनुहोला। समग्रतामा तपाईँका लागि 75% राम्रो समय रहेको छ अहिलेको यो महिनामा, वा 75% धनुराशिका साथीहरूको प्रगति उन्नति नै हुन्छ। 25% साथीहरूको तपाईँ जन्मकालिक समयमा अर्कै राशि हेर्दै हुनुहुन्छ, जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्नुभएको छ। जन्मकालिक समयमा कुनै पार्टनरसिपमा काम गर्नु हुँदैन भनेको त्यही मान्छेसँग तपाईँ पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने मात्रै काम बन्दैन, वा अहिले तपाईँ धनुराशिका साथीको लागि 75% समय राम्रो छ, प्रयास गर्नुहोला। चिट्ठा पर्न सक्ने सम्भावना रहेका राम्रा अङ्कहरू 1, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन् र नराम्रा अङ्कहरू चाहिँ 3, 8, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। छान्नुपर्छ, लाइनमा बस्नुपर्छ भने यी अङ्कहरू नछान्नुहोला, वा राम्रा अङ्कहरू अगाडि पछाडि जता आए पनि हुन्छ, नराम्रा अङ्कहरू अगाडि पछाडि दोहोरिएर तेरेर आउनु झन् धेरै नराम्रो हो। विशेष ठाउँमा जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, कपडाहरू लगाउँदाखेरि कालो रङको कपडा लगाउनु भयो भने ठिकै राम्रो, रातो रङको कपडा कमभन्दा कम लगाउनु होला, यो कुरा विचार गर्नुहोला। कालो निलो केही न केही यसो झलक्क देख्दाखेरि कालो निलो परिदियो भने हुन्छ, पुरै कालो बनाएर जानुपर्छ भनेका होइनौँ हामीले। यसो हेर्दा काहीँ न काहीँ कतै न कतै कालो चिजको, कालो कपडाको मात्रा रहोस् भन्न खोजेका हौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य स्थानमा लगानी गर्नुहुन्छ भने आइतबार अनि शनिबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मङ्गलबारको दिनमा भरसक यो महिनामा लगानी नगर्नुहोला। हामीले बताउने लगानी संसारभरका लागि हो। नेपालमा कतिपय साथीहरूले सेयर बजारमा शनिबार खोल्दैन भन्नुहुन्छ, तर हामीले बताउने कुरा संसारभरका लागि हो। आइतबारको दिनमा लगानी गर्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर किन्नु, एक महिना जति राखेर बिक्री वितरण गर्नु, नाफा लिइहाल्नु, निस्किहाल्नु, त्यो राम्रो हुन्छ भने शनिबारको दिनमा लगानी गर्नुभयो भने तपाईँले एक वर्षभन्दा बढी समय राखेर नाफा लिएर बाहिर निस्किन सक्नुहुन्छ। र सँगसँगै आइतबारको दिनमा सेयरमा लगानी हुन्छ भने सरकारी स्वामित्वको, शनिबारको दिनमा प्राइभेट सेक्टरको, आइतबारको दिनमा विशेष गरेर उत्पादन क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीको सेयर लिनुभयो भने शनिबारको दिनमा सञ्चार जस्तो, सेवा जस्तो सेवामूलक कामहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। साधारण सेयर बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कफ जम्न सक्छ, यसका लागि बच्ने प्रयास गर्नुहोला, र्याल नफाल्ने कोसिस गर्नुहोला, बिहान मजाले कसरत गर्ने कोसिस गर्नुभयो भने त्यसको पनि निराकरण हुन्छ यो महिनामा। सँगसँगै सम्बन्धमा कामदारसँग राम्रो सम्बन्ध हुन्छ, बुवासँग आमासँग राम्रो सम्बन्ध हुन्छ, उहाँहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा ठिकठिकै मध्यम मध्यम खालको घरि झगडा पर्ने, घरि मिल्ने, घरि कस्तो कस्तो हुने यस्तो किसिमको अवस्था रहेको छ। यात्रा गर्ने क्रममा रमाइलो किसिमको यात्रा हुन्छ, ऐतिहासिक यात्रा हुन्छ, स्मरणयोग्य यात्रा हुन्छ। यसो भन्दैछ भने शिक्षामा चाहिँ निरर्थक प्रयास हुन्छ कि बिग्रन्छ कि शिक्षामा भन्ने सङ्केत गर्दछ। यसका लागि पनि तपाईँले बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने शिक्षामा देखिएको नकारात्मक अवस्थालाई व्यवस्थापन गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले प्रयास गर्नुपर्ने कुरामा जे काम गर्नुपर्छ बिहानै फटाफट गरिहाल्नु होला, नपर्खनु होला, त्यसले तपाईँलाई राम्रो गर्छ भने सँगसँगै सावधान रहनुपर्ने कुरामा फ्याट्ट निर्णय नलिनु, हतारमा निर्णय नलिनु, आरामले सोचेर विचार गरेर सोधेर म निर्णय लिन्छु भन्नु, निर्णय हतारमा नलिनु होला। यो महिनामा यो कुरा विचार गर्नुहोला। हे भगवान, जोगिने त कुरा हो, तर कहिलेकाहीँ जोगिँदैन, दुर्घटनामा परिन्छ, हातखुट्टा भाँचिन्छ वा मुद्दामा मेला लाग्छ। नराम्रो नहोस् हुनका लागि तपाईँले पहिलो घाँस, सबभन्दा पहिलो घाँस चाहिँ लगेर यसो चराचुरुङ्गी, कीट पतङ्ग, कमिला, माछा, भ्यागुता जे होस्, माग्ने मान्छे जसलाई होस् खानेकुरा छुट्याउने गर्नुभयो, लगेर खानेकुरा खान दिनुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। सँगसँगै भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले विशेष भाग्य चम्काउनलाई राहु काल विचार गर्न सक्नुहुन्छ। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले राहु काल हेर्न सक्नुहुन्छ। भोलिको लागि हामीले आज नै सबै कुरा राख्ने गरेका छौँ, त्यहाँ हेरेर तपाईँले भोलिको राहु काल अन्य कुराहरू विचार गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँले सूर्यको मन्त्र अनि शनिको मन्त्र पढ्नुभयो भने धेरै मान्छेले पत्याउँछन्, धेरै मान्छेले काम दिन्छन्, धेरै काम गर्न सक्नुहुन्छ र धेरै पछिसम्म पनि तपाईँलाई राम्रो मान्न सक्ने सम्भावना रहन्छ। काम तपाईँले जिम्मा दिएको काममा पनि कुनै नकारात्मक अवस्था, फिर्ताको अवस्था, यो भएन भएन यस्तो भन्ने खालको कुरा पनि आउँदैन। शनिको मन्त्र र सूर्यको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, यो सूर्यको मन्त्र ओम गणि सूर्याय नमः र शनिको मन्त्र ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमः, यो मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। हामीले यो तरिकाले ग्रह कुन ग्रह कहाँ बसेर के गुण के दोष गर्दैछ शास्त्र प्रमाण सहित राख्छौँ। यही तरिकाले हामीले तपाईँको चिना कुण्डली हेर्ने प्रयास गर्छौँ। कुन विषय कहाँबाट हेर्ने, कोसँग साथ लिने, कोसँग अगाडि बढ्ने। जस्तो यो महिनामा शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा तपाईँले मामासँग माउरीसँग पनि सरसल्लाहमा काम गर्नुभयो भने राम्रो हुन्छ। मुद्दामा मेरा हाल्नुपर्छ कसैलाई भने बुध ग्रह ठिक ठिक राम्रो भएका कारणले गर्दा र शुक्र ग्रह राम्रो भएका कारणले गर्दा मुद्दा हाल्न सक्नुहुन्छ, पेशी राख्न सक्नुहुन्छ। तपाईँ जेलमा हुनुहुन्छ, जेलमा छुट्नका लागि बन्दी मोचन स्तोत्र पाठ गर्न वा गराउन सक्नुहुन्छ। यसरी कुराकानी जोडिन्छौँ। बडा दसैँ आउँदैछ, 2081 सालको बडा दसैँ। बडा दसैँमा बडा सोच, बडा जोस, बडा जागर, बडा होसका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको घरमा परिवारमा बडा दसैँ सँगसँगै नेपालीहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर देशमा दसैँ आयो अरे, बडा दसैँ आयो अरे, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहुनुहोस्, नेपालसँग सम्बन्ध राख्ने व्यक्तिहरू क्रिस्चियन, बुद्ध, जैन वा अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने पनि बडा दसैँको बडा नै महत्त्व रहन्छ नेपाली मात्रामा। यस अर्थमा नेपाल र नेपालीसँग जोडिएको सबैले यो दसैँलाई बडा दसैँ भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने बडा नै हो। अन्य कुनै चाडपर्वहरू ए अस्ति आएछ गएछ भन्ने हुन्छ, तर यो केही महिना अगाडिदेखि नै तपाईँ हामीलाई यसले घचघच्याइरहन्छ। यही मङ्गलमय शुभकामनाका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज रौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।